नमस्ते। हाम्रो यो अब नयाँ भिडियोमा चाहिँ हामी अगाडिको भिडियोमा चाहिँ हामीले अल्जेब्रासँग रिलेटेड क्वेसनहरू केही गरेका थियौँ भने अब चाहिँ हामी ज्योमेट्री पार्टमा ट्रायङ्गल रिलेटेड केही कुराहरू हेर्छौँ। यो ट्रायङ्गलको एक्सर्साइज गर्नुभन्दा अगाडि हामीले ट्रायङ्गलमा बुझ्नुपर्ने केही कुराहरू हुन्छ, त्यो पहिला हामीले बुझ्नुपर्छ है त। सुरुमा ट्रायङ्गलको प्रपर्टिजहरूमा अलिकता हामीले केही गर्नुपर्छ, यसमा बुझ्नुपर्ने कुराहरू छ हैन। अनि जाँचमा यसबाट भेरिफाई पनि सोधिराख्न सक्छ, भेरिफाई एक्सपेरिमेन्टल्ली पनि सोध्न सक्छ। अब त्यो भेरिफाई एक्सपेरिमेन्टल्ली चाहिँ हामी गर्दैनौँ, तर यहाँ चाहिँ गर्दैनौँ, तर त्यसले भन्न खोजेको कुराहरू के हो भनेर त्यसको मूल विषय चाहिँ हामी त्यसलाई बुझेर मात्रै एक्सर्साइज सुरु गर्छौँ है। यो प्रपर्टिजहरू बुझिसकेपछि, यो थ्योरमहरू बुझिसकेपछि मात्रै तपाईलाई यसको एक्सर्साइज गर्न सजिलो हुन्छ अथवा आउट थ्योरमहरू गर्न पनि तपाईलाई सजिलो हुन्छ है। आउट थ्योरम गर्नुभन्दा अगाडि यो कुराहरू चाहिँ हामीले डिटेलमा बुझ्न चाहिँ एकदमै जरुरी हुन्छ है त। सुरुमा प्रपर्टिज हामीले पहिलेदेखि पढ्दै आएको हो। प्रपर्टिजमा के पढ्दै आएको हो हामीले 6 देखि 7 देखि नै भने कुनै पनि ट्रायङ्गल, जस्तो सुकै ट्रायङ्गल भए पनि तिनीहरूको सबै एङ्गल जोडियो भने चाहिँ 180 डिग्री हुन्छ भनेर हामीले पढेका छौँ हैन। Sum of all interior angles of a triangle is 180। यो एउटा प्रपर्टी, यसलाई अलिकता अहिले यो त बुझ्नुहुन्छ है, त्यहाँ पनि त्यसलाई अहिले बुझौँला है। अर्को भनेको exterior angle of a triangle is equal to the sum of two opposite interior angles. यो कुराहरू हामीले पढेको। अब यसमा हामीले अर्को पनि आइसोस्लेस ट्रायङ्गलहरूको पनि हामीले एक क्लासमा गरेका थियौँ। कुनै पनि आइसोस्लेस ट्रायङ्गलको बेस एङ्गलहरू इक्वल हुन्छ भनेर, base angles of an isosceles triangle are equal हैन, यो पनि हो। अब यहाँ सबै लेखिरहेन मैले। अब हामीले के पढेका त अरू कुनै एउटा इक्विल्याटरल ट्रायङ्गल भयो भने इक्विल्याटरल ट्रायङ्गलको इच एङ्गल 60 डिग्री हुन्छ भनेर पनि गरेका थियौँ हैन। आइसोस्लेस ट्रायङ्गलको भर्टिकल एङ्गलबाट पर्पेन्डिकुलर लाइन कुनै ड्र गरियो भने त्यसले बेसलाई बाइसेक्ट गर्छ भनेर पनि पढेका थियौँ। यस्तै कुराहरू पढेका थियौँ। अब यसमा अलिकता नयाँ हामीले यसमा चाहिँ के बुझ्नुपर्छ भने एउटा अथवा दुईटा थपेँ मैले, दुईटा थपेँ है त। The sum of any two sides the sum of any two sides of a triangle is greater than the third side, greater than the third side. र फोर्थमा रहेको छ चाहिँ अर्को चाहिँ के भनौँ, को एउटा the angle opposite to the longer side is greater than the angle opposite to the shorter side.
यो बाहेक ट्रायङ्गलका प्रपर्टिजहरू अरू अरू पनि हुन्छ है। अब राइट एङ्गलका छुट्टै हुन्छन् फेरि हैन। मैले भने इक्विलेटरल ट्रायङ्गलमा इच एङ्गल 60 डिग्री हुन्छ। कुनै ट्रायङ्गलमा भर्टिकल एङ्गलबाट पर्पेन्डिकुलर लाइन ड्र गरिएको छ भने आइसोस्लेस ट्रायङ्गलमा त्यो बेस बाइसेक्ट हुन्छ। त्यो लगायत अन्य कुराहरू छ। अब अहिलेलाई मैले यति नै भने, अब केही गर्दाखेरि त्यहाँ चाहिने रहेछ भने त्यो कुरा फेरि थपाउँला है त। सुरुमा यो प्रपर्टिजलाई बुझ्दै गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने फर्स्ट प्रपर्टिजले के भन्छ भने यदि तपाईको कुनै ट्रायङ्गल छ भने यो ट्रायङ्गलको भित्रपट्टिको तिनटै एङ्गल जोड्दाखेरि चाहिँ 180 डिग्री हुन्छ भन्न खोजेको। यो हामीले भेरिफाई पनि जाँचमा आउन सक्छ 3 मार्क्समा। 3 मार्क्समा आउँदा 180 को ठाउँमा कहिलेकाहीँ sum of all interior angles of triangle is supplementary भनेर आउन सक्छ हैन। Sum of all interior angles of triangle is two right angle भनेर आउन सक्छ। कुरो एउटै हो। यो त बुझ्नुहुन्छ है, यो मैले भेरिफाई गरेन, बुझाएको मात्रै। कुनै एउटा ट्रायङ्गल छ भने यो भित्रपट्टिको तिनटै एङ्गल जोड्दा 180 हुन्छ भन्ने यो फर्स्ट थ्योरमले प्रपर्टिजले भन्ने हो। सेकेन्डले के भन्छ भने कुनै तपाईले एउटा ट्रायङ्गल बनाउनु भयो, ट्रायङ्गलको कुनै एउटा साइडले एक्सटेरियर एङ्गल प्रोड्युस गर्यो। सपोज यहाँनिर एबिसी यसलाई डी नाम राख्यो भने यो बिसी भन्ने साइडलाई एक्सटेन्ड गर्दाखेरि यहाँनिर एउटा एक्सटेरियर एङ्गल क्रिएट हुन्छ, जुन एङ्गलको नाम के हो एसिडी। यो एङ्गल एसिडी भनेको यो एबिसी भन्ने ट्रायङ्गलको एक्सटेरियर एङ्गल हो। एक्सटेरियर एङ्गल हो। यो बाहिरपट्टिको एङ्गल चाहिँ के हुन्छ अरे, केसँग इक्वल हुन्छ अरे भने भित्रपट्टिको दुईटा अपोजिट इन्टेरियर एङ्गलसँग। अपोजिट भनेको यो दुईटा है, यो सँगै भएको एङ्गल यो हो। तर त्यसले के भन्छ, exterior angle is equal to the sum of two opposite interior angle. यो जुन एक्सटेरियर एङ्गल छ यो केसँग बराबर हुन्छ, भित्रपट्टिको दुईटा अपोजिट इन्टेरियर एङ्गलसँग इक्वल हुन्छ भनेको यो एङ्गल भनेको एबिसी र यो एङ्गल भनेको बिएसी हो। यो एक्सटेरियर एङ्गल चाहिँ भित्रपट्टिको दुईटा अपोजिट एङ्गल भनेको एउटा बिएसी प्लस अर्को एङ्गल भनेको एबिसी हो। यो दुईटा जोड्दासँग बराबर हुन्छ भन्ने कुरा गर्छ क्या। कहिलेकाहीँ यो भित्रपट्टिको यो 60 र 70 डिग्री भयो भने यो बाहिरपट्टिको एङ्गल कति लेख्न पाइन्छ, 60 र 70 जोड्दा कति हुन्छ, 130 डिग्री हुन्छ। यो भित्रपट्टिको यो 60 यो 70 डिग्री छ भने बाहिरपट्टिको एङ्गल 130 डिग्री हो। यस्तै यस्तै भ्यालु निकाल्नेवालाहरू नै युज हुन्छ क्या त्यो एक्सर्साइजमा चाहिँ। अनि त्यसमा यही थ्योरमहरू बुझिएन भने गर्न सकिँदैन है। यो सेकेन्डले चाहिँ यो भनेको थर्ड एङ्गल बुझ्नुहुन्छ। थर्ड थ्योरमले चाहिँ के भन्छ भने कुनै एउटा सपोज आइसोस्लेस ट्रायङ्गल छ अरे। आइसोस्लेस ट्रायङ्गल भनेको दुईटा साइड इक्वल भएको ट्रायङ्गल। यो ट्रायङ्गल इक्वल छ भने यसका बेस एङ्गलहरू पनि एक आपसमा इक्वल हुन्छन् भन्ने कुरा गरेको। यो जुन यो दुईटा थोप्लो डट लगाएको छु यो दुईटा एङ्गल बेस एङ्गल हो र बाँकी रहेको एङ्गल के हो, भर्टिकल एङ्गल हो है। यसमा जस्तो यो 60 डिग्री भयो भने यो पनि 60 डिग्री हुन्छ, यो 70 डिग्री भयो भने यो 70 डिग्री हुन्छ। दुईटा एङ्गल चाहिँ सेम भयो भने त्यस्तो चाहिँ आइसोस्लेस ट्रायङ्गलको बेस एङ्गल चाहिँ इक्वल हुन्छ भन्ने हो। यो पनि हामीले एटमा गरेका थियौँ। अब अलिकति नयाँ चाहिँ तपाईहरूलाई यो दुईटा लाग्न सक्छ। यो दुईटाले चाहिँ के भन्छ भने the sum of any two sides of a triangle is greater than the third side. तपाईले यही स्टेटमेन्टलाई अलिक दोहोऱ्याइ तेह्रै पढ्नुभयो भने तपाईले बुझ्नुहुन्छ के भन्न खोजेको भनेर क्या। यदि कुनै ट्रायङ्गलको एनी टु साइड, जुनसुकै दुईटा साइड जोड्नु, त्यो दुईटा साइड जोड्दा बाँकी रहेको थर्ड साइड भन्दा चाहिँ ठुलो आउँछ। जाँचमा यसमा योबाट सोध्न सक्ने क्वेसन भेरिफाई मात्रै होइन, कस्तो खालको क्वेसन पनि सोध्न सक्छ भने सपोज यो एउटा ट्रायङ्गल हो हैन, एबिसी, ल एउटा 4 cm, एउटा 5 cm, एउटा कति हुन्छ ल 6 cm भन्ने मैले हैन। अब त्यो थ्योरमले के भनेको, जुनसुकै दुईटा साइड जोड्नु, ल तपाईले एबी र बिसी जोड्नु त, एबी र बिसी जोड्नु भयो भने 4 cm plus 5 cm भनेको योभन्दा ठुलो भयो नि, 4 प्लस 5 भनेको 9, 9 भनेको 6 भन्दा ठुलो, 4 र 6 जोड्नु 10, 10 भनेको 5 भन्दा ठुलो, 6 र 5 जोड्नु 11, 11 भनेको 4 भन्दा ठुलो हो। तपाईले यो ट्रायङ्गलको जुनसुकै तिनटा साइड जोडे पनि बाँकी रहेको, जुनसुकै दुईटा साइड जोडे पनि बाँकी रहेको थर्ड साइड भन्दा ठुलो आउनुपर्छ, तब मात्र ट्रायङ्गलको प्रपर्टिज फुलफिल हुन्छ क्या, सेटिस्फाई हुन्छ क्या।
तपाईलाई अब जाँचमा क्वेसन के आइदिन्छ भने यदि तपाईलाई 4 cm, 5 cm र अर्को 10 cm भन्ने तपाईलाई लट्ठीका टुक्राहरू दिए भने is it possible to make a triangle? हैन, तपाईलाई 4 cm, 5 cm, 10 cm को कुनै लेन्थ भएको, साइड भएको तपाईलाई लट्ठीहरू अथवा लाइनहरू दियो भने तपाईले के ट्रायंगल बनाउन सक्नुहुन्छ? Is it possible? हो, यो कुरा हेर्नुपर्छ क्या। यसमा तपाईले दुईटा जोड्दाखेरि बाँकी रहेको थर्ड साइड भन्दा ठुलो भयो भने सक्नुहुन्छ, बाँकी दुईटा जोड्दा बाँकी रहेको भन्दा सानो भयो भने सक्नुहुन्न। हेर्नु त, 5, 4 र 5 जोड्दा 9, 9 भनेको 10 भन्दा ठुलो हो त होइन भने यो क्वेसनले त यो प्रपर्टिज फुलफिल गरेन नि त। The sum of the any two sides of a triangle is greater than the third side भन्ने प्रपर्टिज त फुलफिल गरेन। अब नगरेपछि it is not possible, यहाँनिर हामीले ट्रायंगल बनाउनै सक्दैनौँ क्या। हो, क्वेसन सोद्धा यसरी सोध्ने हो, तपाईँले ट्रायंगल बनाउन सक्नुहुन्छ? सक्नुहुन्न भने किन सक्नुहुन्न, गिभ रिजन दिनुहोस् भन्दाखेरि किन सक्नुहुन्न, किनभने यसको दुईटा साइड जोड्दा बाँकी रहेको थर्ड साइड भन्दा ठुलो छैन, त्यो भएर सक्दैनौँ। किन सक्नुहुन्छ भन्यो भने दुईटा साइड जोड्दाखेरि बाँकी रहेको थर्ड साइड भन्दा ठुलो छ, त्यो भएर सक्छौँ भनेर भन्नुपर्ने हुन्छ है। र बाँकी रहेको अर्को लास्ट के छ भने the angle opposite to the longer side is greater than the angle opposite to the shorter side. कुनै एउटा ट्रायंगल छ अरे मान्नुहोस्, सपोज PQR, अब यहाँ भित्र ल 50 डिग्री, एउटा 60 डिग्री, 60 र 50 कति भयो 110 भनेपछि यो 70 डिग्री। अब हामीलाई क्वेसन के सोध्छ भने यो थ्योरमले चाहिँ के भन्न खोजेको, यो प्रपर्टिजले चाहिँ के भन्न खोजेको भने जुन सबैभन्दा ठुलो एंगल हुन्छ 50 60 70 मा 70 सबैभन्दा ठुलो हो, यो ठुलो हो भने यसको अपोजिट साइड सधैँ ठुलो हुन्छ है रे क्या। बुझ्नु भने कुनै पनि ठुलो एंगल छ भने त्यसको अपोजिट साइड ठुलो हुन्छ, कुनै पनि सानो एंगल छ भने त्यसको अपोजिट साइड सानो हुन्छ रे क्या। अब हामीलाई जाँचमा क्वेसन सोद्धा के सोध्छ, which side is greater भन्दा हामीले यही प्रपर्टिज लगाएर के भन्नुपर्छ, PQ चाहिँ सबैभन्दा ठुलो हुन्छ भनेर भन्न सक्छौँ क्या। बुझ्नुभयो नि, PQ चाहिँ सबैभन्दा ठुलो हुन्छ। अनि कुन चाहिँ सानो हुन्छ भन्यो भने Q को अपोजिट PR छ, त्यो भएर PR चाहिँ सानो हुन्छ भनेर भन्न सक्छौँ। अब यो बाहेक हामीले अर्को एउटा बुझ्नुपर्ने ट्रायंगलमा मिडियन अल्टिच्युड भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। यसमा युज हुने सेन्ट्रोइड भनेको के हो भनेर बुझ्नु पर्यो। तपाईले यसमा मिडियन र अल्टिच्युड अलिकति बुझ्नुभन्दा अगाडि सपोज ट्रायंगलको नाम ABC रहेको छ। अब कस्तोलाई मिडियन भन्ने, कस्तोलाई अल्टिच्युड भन्ने, ट्रायंगलको कुनै पनि भर्टेक्सबाट, चाहे ए भन्ने भर्टेक्सबाट, चाहे बी भन्ने भर्टेक्सबाट, चाहे सी भन्ने भर्टेक्सबाट तपाईले कुनै एउटा लाइन ड्र गर्नुभयो र यो लाइन ड्र गरिसकेपछि अब जुन साइडमा तपाई एबाट, मैले के गरेँ, एबाट ड्र गरेर बीसी भन्ने साइडमा गयो भने यो बीसी आधी आधी हुन्छ, यानि कि मतलब यो डी भन्ने पोइन्ट चाहिँ बीसी को मिड पोइन्ट भयो हैन। हेर्नु त कुनै एउटा भर्टेक्सबाट अपोजिट साइडमा मिड पोइन्ट भएर जाने लाइन नै मिडियन हो क्या। What is median भन्ने भने a median is a straight line that joins the vertex of a triangle to the mid point of its opposite side. कुनै एउटा भर्टेक्स र कुनै त्यसको अपोजिट साइडको मिड पोइन्टलाई जोइन गर्ने लाइन नै के हो, मिडियन हो भनेर हामीले भन्न सक्छौँ क्या। चाहे एबाट मात्रै जान सकोस्, चाहे बीबाट जान पनि सक्छ। हेर्नु त बीबाट गयो भने पनि ल यसलाई मैले ई नाम दिएँ भने यो साइड र यो साइड इक्वल हुन्छ, मिड पोइन्ट हो कि यो एसीको मिड पोइन्ट ई हो। चाहे तपाईँ सीबाट जान सक्नुहुन्छ, सीबाट यता साइडमा जानुभयो भने के हुन्छ, यो साइड यसको नाम मैले सपोज ल एफ राखेँ हैन, एफ राखेँ भने यो एफ पनि एबीको मिड पोइन्ट हो। यसरी क्या तपाईले एबाट गए पनि, बीबाट गए पनि, सीबाट गए पनि कुनै एउटा भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्टमा जाने लाइन नै के हो, मिडियन हो। र यो ए भन्ने भर्टेक्स, बी भन्ने भर्टेक्स र सी भन्ने भर्टेक्सबाट तिनटै भर्टेक्सबाट गएको लाइन जहाँ मिट हुन्छ नि, यो डट लागेको पोइन्ट छ नि, हो यो पोइन्टलाई चाहिँ हामी सेन्ट्रोइड भनेर भन्छौँ है। सेन्ट्रोइड भनेको हेर्नु त तिनटै भर्टेक्सबाट गएको लाइन मिट हुने ठाउँ हैन। यो भनेको यो पनि मिडियन, यो पनि मिडियन, यो पनि। अब यो क्वेसनमा मिडियन भनेको यो क्वेसनमा मिडियन भनेको के के हो भन्यो भने एडी भनेको मिडियन हो, बिई भनेको मिडियन हो, सिएफ भनेको मिडियन हो, यो जी भनेको चाहिँ के हो? सेन्ट्रोइड हो क्या। भनेको तिनटै मिडियनहरूको मिट हुने पोइन्ट नै के रहेछ? सेन्ट्रोइड रहेछ। बुझ्नु भने मिडियन भनेको के रहेछ? मिडियन भनेको भर्टेक्स र मिड पोइन्ट जोइन गर्ने लाइन रहेछ र तिनवटा मिडियनहरू मिट हुने पोइन्टलाई चाहिँ हामीले सेन्ट्रोइड भन्दा रहेछौँ। अब यसमा अल्टिच्युडको कुरा आयो अथवा हाइटको कुरा आयो भने चाहिँ के हुन्छ भने मिडियन जस्तै हुन्छ तर त्यो 90 डिग्री भयो भने क्या, बुझ्नु भने जस्तै यो एडी भनेको मिडियन भयो तर यहाँनिर यदि 90 डिग्री भइदियो भने चाहिँ यो फेरि के हुन्छ? हाइट हुन्छ है। Perpendicular line run from the vertex to the opposite side of a triangle भन्नु पर्यो। अघि नै चाहिँ मिड पोइन्ट र भर्टेक्स जोइन गर्ने लाइनलाई चाहिँ मिडियन भन्यो, तर अल्टिच्युड अथवा हाइट भनेको चाहिँ के हो? भर्टेक्स र अपोजिट साइड जोइन गर्ने पर्पेन्डिकुलर लाइन भन्नु पर्यो। 90 डिग्री भयो भने चाहिँ त्यसलाई हाइट भन्ने है त। ल, यो कुराहरू बुझेर हामीले अब एक्सर्साइज सुरु गर्न सक्छौँ। अब हामी एक्सर्साइज 13.1 हेर्छौँ है त।
ल, यो अब एक्सर्साइज 13.1 को हाम्रो जेनरल सेक्सन फर्स्टकै छ हैन, 1 देखि नै हामी हेर्दै जान्छौँ। 1 मा हेर्नु त के भनेको छ, in triangle ABC M is the mid point of the side BC, BC को मिड पोइन्ट हो रे के चाहिँ एम, अनि एपी भन्ने चाहिँ बीसीसँग पर्पेन्डिकुलर छ भने नेम the altitude, altitude चाहिँ कुन चाहिँ हो रे? यो फिगरमा अल्टिच्युड भनेको के हो रे? अब भर्खर मैले अघि बुझाएँ मिडियन र अल्टिच्युड कसरी चिन्ने भनेर। मिडियन भनेको चाहिँ मिड पोइन्टसँग जोइन गर्ने लाइन हो, अनि अल्टिच्युड भनेको 90 डिग्री भएको लाइन भनेपछि कुन हुन्छ? एपी चाहिँ एपी is the altitude अनि मिडियन भनेको चाहिँ कुन हो? एएम हैन। नाम त्यति नाम मात्रै भन्ने हो, अरू केही गर्नु परेन, सक्यो है त। बी नम्बरमा हेर्नु त मिडियन चाहिँ कुन हो रे अनि जी चाहिँ कुन हो रे, जीलाई चाहिँ के भन्छ रे क्या? मिडियन त तिनवटा छ नि त हैन, नेम अफ मिडियन्स भनेको छ, तिनटैको मिडियन्सको नाम लेख्ने। एजेड पनि मिडियन हो, वाइसी पनि मिडियन हो, एक्सबी पनि मिडियन हो, तिनटै मिडियन हो। अनि तिनटै मिडियन मिट भएको पोइन्ट जी हो, जसलाई के भन्छौँ हामी? तिनटै मिडियन मिट हुने पोइन्टलाई के भन्छौँ भनेको थियो, हो त्यही लेख्नु होला है त। अब सी नम्बरको पालो। सी नम्बरमा चाहिँ तिनटै लाइनहरू पर्पेन्डिकुलर भएर गएको छ हेर्नु त। नेम अफ the altitude भनेपछि बी नम्बरमा तिनटै मिडियन थियो, सी नम्बरमा तिनटै के हो? अल्टिच्युड हो। आरजेड पनि अल्टिच्युड हो, पिएक्स पनि अल्टिच्युड हो, क्युवाई पनि अल्टिच्युड हो, किनकि तिनटैमा 90 डिग्री भएको छ। अब यो चाहिँ मैले अगाडि भनेको थिएन, तिनटै मिडियन तिनटै पर्पेन्डिकुलर अल्टिच्युड मिट हुने पोइन्टलाई चाहिँ के भन्छ भनेर मैले भनेको थिइनँ। त्यसलाई चाहिँ हामी अर्थो सेन्टर भन्छौँ है, ORTHOCENTRE। तिनटै मिडियन मिट हुने पोइन्टलाई चाहिँ हामी सेन्ट्रोइड भन्छौँ, तिनटै अल्टिच्युड मिट हुने पोइन्टलाई चाहिँ हामी अर्थो सेन्टर भनेर भन्छौँ। बुझ्नुभयो? यसरी 1 को एबिसी बुझ्न सक्नुहुन्छ। र हामी अब नेक्स्ट भिडियोमा चाहिँ 2बाट फेरि स्टार्ट त्यसलाई कन्टिन्यू गर्छौँ, कतिसम्म भ्याउँछ त्यसलाई हेर्दै गरौँला है त। अनि किप वाचिङ, किप प्र्याक्टिसिङ। हस्, thank you.